हजुर पन्त श्री अर्धनाम साहेबको चरण कमलमा, सम्पूर्ण साधु सन्तको चरण कमलमा सत्यनाम साहेब। नमो नमो गुरुदेव को, नमो कबीर कृपा, नमो सन्त शरणागति, सकल पाप भय। बन्दी छोड कृपाल प्रभु, विघ्न विनाशकना, अशरण शरण बन्दो चरण, सब विधि मंगल धाम, सब विधि मंगल धाम। सत सुकृत नाम साहेबको चरण कमलमा, करुणामय नाम साहेबको चरण कमलमा, नरेन्द्र नाम साहेबको चरण कमलमा, सत कबीर साहेबको चरण कमलमा सत्यनाम साहेब। आजको यस सन्ध्याकालीन सत्सङ्गमा उपस्थित रहनुहुने महान सन्तगण, नेमी प्रेमी भक्तजन, पूजनीय माता पिता साहेब माई साहेब, यहाँहरू सम्पूर्णमा मेरो अन्तस्करणदेखि नै प्रेममय बन्दगी गर्न चाहन्छु। र साँच्चै नै हामीले धेरै ओजस्वी विचार, हाम्रो माताजीको पनि एकदमै आफ्नो नितान्त आफ्नो अनुभूति र मिठा मिठा भजनहरू हामीले श्रवण गर्ने अवसर पायौँ। वास्तवमा पहिलो कुरा तपाईँ हामी मानव भएर आएको छौँ, यो जति ठुलो अवसर अरू केही पनि छैन। जुन तपाईँ हामी अहिले जे बनेको छौँ, अहिले सम्पूर्ण चिज परमात्माले तपाईँ हाम्रो कोल्टामा हालिदिनु भएको छ। यो चिजलाई बुझौँ हामी, जानौँ हामी। परमात्मा सबैको घटघटमा हुनुहुन्छ। कसैले भाँती पुर्याएर बोल्न सक्छन्, कसैले भाँती पुर्याएर बोल्न सक्दैन, कसैले राम्रो लयमा गाउन सक्छन्, कसैले गाउन सक्दैन। उहाँले सुन्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ। त्यो हाम्रो जस्तो 52 अक्षरमा लडिराख्नुहुन्न परमात्मा। हरेक जीवात्माको घट घटमा ढुकढुकी हो परमात्मा। राम्रो लयबाट भन्दाखेरि पनि उहाँले बुझ्नुहुन्छ, मिलाएर नमिलाइकन शब्द टुटे फुटेका बिग्रेका शब्दले पनि बुझ्नुहुन्छ। सिर्फ उहाँलाई त भाव चाहिएको छ, श्रद्धा प्रेम चाहिएको छ। परमात्माको द्वारमा त तपाईँ हामी केवल प्रेमले मात्रै पुग्न सकिन्छ, अरू कुनै चिजले पनि पुग्न सकिँदैन। नियम अनेक अनेक चिजहरूलाई आज हेर्नुहोस्, विभिन्न नियमहरूलाई बताउँदै अपनाउँदै जाँदै गर्दाखेरि पनि यी सब चिजलाई छोड्नुपर्छ। जब तपाईँ हामी परमात्माको द्वारमा पुग्छौँ, सारा राम्रोलाई पनि छोड्नुपर्छ, नराम्रोलाई पनि छोड्नुपर्छ। यो हाम्रो लक्ष्य हो। त्यो भएर यो सत्यनामलाई तपाईँ हामीले जबसम्म जान्दैनौँ, जबसम्म सत्यनामको अनुभूति तपाईँ हामीले गर्न सक्दैनौँ, तब तपाईँ हाम्रो जीवनमा दुःख हुन्छ, धेरै दुःख हुन्छ। किन दुःख हुन्छ त भन्दाखेरि अरूले अब हामी अपेक्षा पनि राख्छौँ, किनकि अब हाम्रो साहेबजीले पनि भर्खर भन्नुभयो फ्याक्ट्री खोल्नुपर्छ, राम्रो कुरा, धेरै राम्रो, खोल्नु नै पर्छ वास्तवमा। तर फेरि के हो त भन्दाखेरि यो अपेक्षाबाट चाहिँ हट्नुपर्छ। यदि तपाईँ हामी कसैले राम्रो वचन बोलिदियोस् भन्ने अपेक्षा राख्छौँ भने हाम्रो जीवनमा दुःख हुन्छै हुन्छ, दुःखको निवारण हुँदैन। दुःखको निवारण त त्यतिखेर मात्रै हुन्छ जब तपाईँ हामीले उस सत्य नामलाई जान्दछौँ। सत्य नामलाई के हो त भन्दा तपाईँ हाम्रो निज सार हो।
सत्यनाम भनेको कुनै शब्द होइन। सत्यनाम त तपाईँ हाम्रो रूप हो, तपाईँ हाम्रो स्वरूप हो। जबसम्म यो सत्यनामलाई जान्दैनौँ तबसम्म हाम्रो जीवनमा दुःख हुन्छै हुन्छ। कसैले केही भन्दा पनि दुःख हुन्छ, कसैले केही नभनिदिँदा पनि दुःख हुन्छ, बोलेन हेर भन्ने हुन्छ। बोल्दाखेरि पनि दुःख, नबोल्दाखेरि पनि दुःख हुन्छ। त्यो भएर यो दुईटै खेलबाट हट्नु भनेर सिकाउनु भयो सद्गुरु कबीर साहेब। के सिकाउनु भयो त? केवल सद्गुरु कबीर साहेबको ज्ञानै यो हो कि तिमी भरिन पनि नखोज, रित्तिन पनि नखोज, तिमी बीचमा बस, आफ्नो स्वरूपलाई तिमी होसलाई साध, तिमी यता पनि नजाऊ, तिमी मन्त्र नियम विनियम त्यो सारा थोकलाई छोड्देऊ। तिमी के गर? होसलाई साध, तिमी सजगता रह, तिमी जागृतिमा रह, वर्तमानमा रह, वर्तमानमै परमात्मा, त्यो जागृत स्वरूपै परमात्मा, त्योभन्दा अरू कुनै पनि चिज छैन। परमात्मा अरू चिज भएर आउने नर नै नारायण रूप है, तुम मत मानो देह। सद्गुरुले त भन्नुभयो नर नै नारायणको रूप हो, जीव नै शिव हो। तर अब हामी यो चिजलाई मान्न सक्दैनौँ। अब जस्तो कि के म भगवान हो भनेर हामी स्वीकार्न सक्छौँ त? सक्दैन। हाम्रो जीवनमा धेरै उतार चढावहरू छ, हामी आफैले स्वीकार्न सक्दैनौँ। अब भन्न त फेरि हामी के भन्छौँ, हामीलाई थाहा छ भगवान हामी भित्रै हुनुहुन्छ। अब बाइबलमा पनि भनेको छ, के भन्नुभयो जिजसले भन्दा, अब परमात्माले भगवानले चाहिँ आफ्नै स्वरूपमा तपाईँ हामीलाई चाहिँ बनाउनु भयो, सृष्टि गर्नुभयो हो, पक्का हो यो कुरा, सत्य कुरा हो यो। यहाँ तपाईँ हामी छैनौँ। यहाँ हेर्नुहोस्, केवल परमात्मा विराजमान हुनुहुन्छ यो घटभित्र। तपाईँ हामी केलाई म भन्ने? यो शरीरलाई म भन्ने कि यो बोलिरहेको शब्द मैले बोलेको भन्ने? यो सब उस परमात्माको हो। परमात्माको ऊर्जाद्वारा चलेका छौँ। परमात्मा हिँड्नु भएको छ हामीसँग बसेर, परमात्मा खेल्नु भएको छ हामीसँग बसेर। सारा थोकमा, चाहे कमिलामा, चाहे हात्तीमा, चाहे फुलमा, चाहे बुटामा, चाहे डालीमा, हर चिजमा केवल उही परमात्मा हुनुहुन्छ। अब यहाँ धेरै गलफती छ जीवनमा, यो सार, यो असार, यो शब्द, यो निशब्द, यो परा, यो अपरा, यो चिजले चाहिँ तपाईँ हाम्रो जीवनमा खिचातानी ल्याउँछ। केवल परमात्मामा पुग्ने द्वार। अब त्यो भएर गीतामा पनि श्रीकृष्णले बताइदिनु भयो हामीलाई, हेर्नुहोस् तपाईँ हामी के हो त? अखण्डी हो। तपाईँ हामीलाई कसैले खण्डन गर्न सक्दैन, कसैले न जलाउन सक्छ। अब हामी फेरि यत्रो अभ्यास भइसक्यौँ कि स्वरूपको ज्ञान गरेको, स्वरूप के हो? कसैले हामीलाई दुई वचन भन्दा पनि चाहिँ अघि दुखिहाल्छ, स्वरूप कहाँ गयो होइन? हामी पुरा नितान्त शरीर भएर बाँचिरहेका छौँ, मन भएर बाँचिरहेका छौँ। जबसम्म यो मन र शरीरबाट तपाईँ हामी हटेर जब साँच्चै उस सत स्वरूपमा गएर अडिग हुन्छौँ र त्यो सत स्वरूपलाई तपाईँ हामीले जान्दछौँ भने यो खिचातानीमा तपाईँ हामी पर्दैन। यही चिज जान्ने हो। त्यो भएर परमात्माले भन्नुभयो कि आत्मज्ञान बिना नर भट्के। को भट्क्यो त? नर जीव। के कारणले भट्क्यो? आत्माको ज्ञान बिना भट्क्यो। उस सतनाम जुन आफ्नो रूप हो, साहेबले त भन्नुभयो सतनाम के हो? सतनाम त तपाईँ हाम्रो रूप हो। सत्यनाम हो नाम नहीं, वो है अपन रूप। जो जाने इस भेद को पावे वो परम स्वरूप भन्नुभयो। जसले यो सत्यनाम, सत्यनाम जुन सच्चा नाम छ त्यही नै परमात्मा हो। त्यो तपाईँ हामी भित्र विराजमान हुनुहुन्छ। चाहे अब श्रीकृष्णले गीतामा भनिदिनु भएको छ कति मजाले हेर्नुहोस्, उहाँले त के भन्नु, जसले मलाई शरीर भनेर जान्दछ उसले मलाई जानेकै छैन भनिदिनु। जसले श्रीकृष्णको मूर्ति बनाएर पुज्छ उसले जानेकै छैन। सो यो श्रीकृष्णले बताउनु भयो। श्रीकृष्णले त के भन्नुभयो भने जसले मलाई आत्मा भनेर जान्दछ ऊ मेरो निकटतम, ऊ मेरो प्रेमी हो भन्नुभयो। जसले आत्मा भनेर जान्दछ। तपाईँ हामी पनि त्यो आत्मा हो। यहाँ आत्मा चाहे श्रीरामको होस्, चाहे श्री कृष्णको होस्, चाहे श्री विष्णुजीको होस्, जसको सुकै होस्, आत्मा एक रूप छ। सबै सकल घटमा चाहिँ आत्मा चाहिँ केवल एक रूपमा छ। त्यही एक रूप, चाहे मेरो आत्मा होस्, चाहे हजुरहरूको आत्मा होस्, चाहे श्री रामजीको आत्मा होस्, सबैको आत्मा के छ त? एक छ।
हो त्यही एक नामलाई, त्यो सतनामलाई चाहिँ तपाईँ हामीले जान्नु पर्यो। अनि मात्रै यो भवसागरको दुःखबाट चाहिँ तपाईँ हामी हट्न पुग्दछौँ, यो संसारको दुःखले। अनि जब तपाईँ हामीले आफ्नो स्वरूपलाई जान्दछौँ, आफ्नो स्वरूपको परिचय तपाईँ हामीले पाउँदछौँ। अब राम राम कहता युग बिता कहत कबहु न चिन्दा राम। राम राम बोलेर त अब युग युग गइसक्यो, तर रामको भेदलाई जान्न सकेन। राम के हो? आत्म स्वरूप हुनुहुन्थ्यो, जुन तपाईँ हामी पनि आत्म स्वरूप छौँ। तर विडम्बना के कारणले तपाईँ हामीले उस सत्यनामको परिचय हुन सकेनौँ? किन उस आत्माको ज्ञान बिना तपाईँ हामी भट्क्यौँ भन्दाखेरि यो शरीरमा उस सतनामको ज्ञान अनुभूति तपाईँ हामीले किन गर्न सकेनौँ भन्दाखेरि यो भित्र पाँचवटा चोर छ। यो पाँचवटा चोर, त्यो भएर सद्गुरुले भन्नुभयो उस सतनामबाट तिमी यो कारणले विमुख छौ कि यो काया नगरमा चाहिँ पाँचवटा चोर बसेको छ। यो चोर बसेको बेलामा के हुन्छ? कहिले कामले सताउँछ तपाईँ हामीलाई। कामबाट चाहिँ तपाईँ हामी जब तिरहित हुन्छौँ, ए हो म त डुबै क्या यिनीहरू भनौँ, फेरि भोलिपल्ट अलिकति राम्रो गर, फेरि क्रोधले सताउँछ। ओहो म त धेरै क्रोधी पो भयो होला, सबैसँग रिसाए के भने होला मान्छेले भनौँ, फेरि भोलिपल्ट लोभले सताउँछ। ओ म त धेरै लोभी भयो होला भनौँ, के भन्दा होला मान्छेले अब कन्जुस रहेछ भने होइन, यसो भन्छन्। फेरि के सताउँछ? मोहले सताउँछ। यो चाहिँ यसरी बसेको छ कि यी सबै चिजबिजहरू यो काया नगरको धनी को हो, यसलाई तिमी चिन। यो तिम्रो यो कायाको नगरभित्र को चाहिँ धनी बसेको छ, त्यो धनीलाई तिमी जान। अब यो के कारणले जान्न सकेनौ त भन्दाखेरि पाँचवटा लुटेरा बसेको छ। यो लुटेराको कारणले गर्दाखेरि तिमीले आफ्नो आत्म स्वरूपलाई चाहिँ जान्न सकेनौ र चाहिँ यो जीवनमा भव भट्का बार बार भट्का खाइरहेको छौ। के कारणले? यही भ्रम, यो आशा तृष्णाको कारणले गर्दाखेरि तपाईँ हामी बार बार आवागमनमा चाहिँ परिरहेका छौँ। अब फेरि हामी धेरै कुरा थाहा पनि छ, कहिलेकाहीँ म आफै पनि भ्रममा पर्छु, यही थाहा भएकै चिज पो थाहा नभएको हो कि जस्तो पनि। अब मरिन्छ, अघि हाम्रो पिताजीले पनि निकै राम्रो सब भजन सुनाउनु भयो, पल पलमा चाहिँ हामी मरिरहेका छौँ भन्ने कुरा वास्तवमा हो। पल पल तपाईँ हाम्रो समय चाहिँ बितिरहेको छ। मर्ने कुरा त निश्चित छ नि त, हामीलाई थाहा छ यो कुरा। कतिखेर अहिले बोल्दै गर्दा पनि जान सकिन्छ, बाटोमा हिँड्दाखेरि पनि जान सकिन्छ। अब घरमा आगो लागिसक्यो हाम्रो, हेर्नुहोस् यो घरमा चाहिँ आगो लागिसकेको छ। अब आगो लागिसकेपछि के गर्नु पर्यो भन्दा हामी सुरक्षित गन्तव्यतिर जानु पर्यो। तर हाम्रो स्थिति के भइरहेको छ भन्दाखेरि आगो लागिरहेको छ, ती बसिरहेको छौँ हामी। जबसम्म यो चिज देख्दैनौँ, मृत्यु सत्य छ, अब थाहा छ, अब यो थाहा भएको कुरा नै तपाईँ हामीलाई थाहा हुन सकेन। त्यो भएर त हामी विभिन्न यो चपेटामा लोभ, मोह, होइन, अभिमान, अहङ्कार, अब यो बोलेर जान्ने कुरा छैन। हेर्नुहोस्, बोलेर जान्ने कुरा भए त दसौँ बिसौँ वर्ष भइसक्यो। काम, क्रोध, लोभ, मोह, अहङ्कार यो चाहिँ एकदमै शत्रु हो हाम्रो, होइन। मित्र के हो? परमात्मा हो, केवल एक सतनाम, होइन। यो भनेर हामी सबैलाई थाहा छ नि त, तर थाहा मात्रै भयो, यसको ज्ञान हुन सकेन हामीलाई। जबसम्म तपाईँ हामीलाई अब यो यी चिजहरूबाट छुटाएर जब उस सतनाम प्रतिको भक्ति, हाम्रो भक्ति चाहिँ कस्तो खालको हुनु पर्यो भन्दाखेरि उस अजर अमर अविनाशीको दिशातिर जाने खालको भक्ति हुनु पर्यो। अब हामीलाई थाहा चाहिँ छ उस अजर अमर अविनाशीको भक्ति, तर तपाईँ हामी कहिलेकाहीँ साधना गरिरहन्छौँ, फेरि यो शरीरको साधना गरिरहेको हुन्छौँ। जबसम्म सही साधना सही विधि तपाईँ हामीले चाहिँ जान्न सक्दैन रहेछ। मलाई पनि थाहा थिएन, म आफैलाई पनि थाहा थिएन, अहिले पनि थाहा छ भनेको होइन, तर तपाईँ हामी यो शरीरकै ध्यान गरिरहेको हुँदो रहेछौँ, यो शब्दकै जाप गरिरहेको हुँदो रहेछौँ। तपाईँ हामी यो शब्द त कस्तो हो भन्दाखेरि तपाईँ हामीलाई यो जीवन यापन गर्नका लागि, सहजताका लागि। त्यो भएर साहेबले 52 अक्षर लोक उत्रे सब कुछ यिनी माही, ये अक्षर खिर जाएंगे वो अक्षर इनमें नहीं। यो अक्षर त सबै हट्नुपर्छ, बिखर जाएंगे, यो अक्षर बिखर जाएंगे, तर वो अक्षर इनमें नहीं। हो यो निअक्षरी नामको भक्ति गर्नु पर्यो तपाईँ हामी।
बाँकी तपाईँ हामीले जति पनि यो खण्ड कमल छ, जति पनि 7 कमल 10 कमल, यो सबै यो त के को ध्यान भएर भन्दाखेरि यो परमात्माले बताउनु भएको छ। तपाईँ हामीले अनुराग सागरतिर पनि कमलको विषयहरूमा हेर्छौँ होइन, चक्रको अरू विषयहरू पनि छ। तपाईँ हाम्रो ध्यान मरतिर छ या अमरतिर, यानि कि अमृततिर छ कि अब मृततिर छ, यो चिजलाई चाहिँ हामीले जान्नु पर्दो रहेछ। नभए हामी ध्यान चाहिँ अविनाशीको गरिराखेको हुन्छौँ, अविनाशीको गर्नुपर्छ भन्ने हुन्छ, तर हाम्रो फेरि सुर्ती चाहिँ नाशीतिर गइरहेको हुँदो रहेछ। जबसम्म यो भेदलाई चाहिँ तपाईँ हामीले बुझेर सही सद्भक्ति गर्दैन रहेछौँ, तबसम्म चाहिँ हाम्रो हो यस्तै खालको भवसागरमै तपाईँ हामी दुःख, कसैले भन्दाखेरि पनि एकदमै अब अपेक्षा पनि मिठो बोल्देर अलिकति कसैले राम्रो गरिदियोस् भन्ने हुन्छ, राम्रो गरिदिएर मिठो बोल्देर आफ्नो व्याख्या गरिदिँदाखेरि छाती पनि चौडा फुलेको जस्तो हुन्छ होइन, ठुलो एउटा चाहिँ ऊ पनि हुन्छ होइन। फेरि कसैले फ्याट्ट नराम्रो भन्नु चाहिँ यो यति शब्दमा चाहिँ बढेको छौँ कि हाम्रो यो रूप होइन। त्यो भएर परमात्माले हामीलाई सम्झाउनु भयो कि तिमी पृथ्वीको अवस्थामा जिउ। सद्गुरु कबीर साहबले के सम्झाउनु भयो भन्दा तिमी पृथ्वी भावमा जिउ। पृथ्वी भावमा किन भन्नुभयो त भन्दाखेरि तिमी चाहिँ यस्तो परम स्वरूप हौ कि तिमीलाई कसैले पनि तिरोहित गर्न सक्दैन, कसैको शब्दले तिमीलाई विचलित गर्न सक्दैन, कसैले खराब बोलेर तिमी खराब हुनै सक्दैनौ, त्यो सुविधै छैन, त्यो त सुविधै छैन भनिदिनु भयो। तपाईँ हामी मर्ने त कुनै सुविधै छैन। अब न कोही गया न कोही आया, न यहाँबाट कहीँ जाने सुविधा छ न आउने नै सुविधा छ। जाने सुविधा र आउने सुविधा के छ? यो शरीरको छ, शरीरको मात्रै यो सुविधा छ। नभए तपाईँ हामी चाहेर पनि मर्छु भन्दा मर्न सकिने छैन। यो चाहिँ तपाईँ हाम्रो भ्रमका कारणले मात्रै मरिने। यो त आशा तृष्णा, जहाँ आशा त्यहाँ बासा भन्छ नि। यो आशा हाम्रो चाहिँ यो संसारपट्टिको छ, आशा तृष्णा संसारपट्टिको छ नि त। अब फेरि हामी अविनाशी हौँ भन्ने पनि थाहा छ हामीलाई। फेरि हामी यो संसारको आशा र तृष्णाको कारणले गर्दाखेरि चाहिँ यो बार बार तपाईँ हामी आउनु परिरहेको छ। यो चिजलाई चाहिँ तपाईँ हामीले जान्नुपर्छ। हेर्नुहोस्, यहाँ तपाईँ हामी सबै भगवान हो, उही भगवान खेल्नु भएको छ। अब कहिलेकाहीँ म आफै यो कुरामा पनि अलिकति भित्र उ गर्दाखेरि अब हेर्नुहोस् त, भुइँचालो आउँछ होइन, अथवा यो पृथ्वी घुम्छ भन्छ नि, अब पृथ्वी घुम्छ, अब घुम्दाखेरि अब हाम्रो बुढाबुढीहरू भन्नुहुन्छ दैलो चाहिँ किन नघुमे, घर किन नघुमेको होइन, किनकि यो विशाल चिज छ नि त। त्यो भएर हामी यो थाहा पाउँदैनौँ, पुरै यो डल्लो घुमिरहेछ। त्यस्तै प्रकार चाहिँ तपाईँ हामी भित्र बसेर चलाउनु भएको छ। अब परमात्माले देखाउनु भएको छ, चखाउनु भएको छ होइन। कसैले थप्पड लाउँदाखेरि दुखेको देखिन्छ, देखिँदैन, तर अनुभव मैले त एउटा चुट्किला पनि सुनेको थिएँ यो विषयमा, भगवान हुनुहुन्छ भनेर मल्लो हे सन्तजी मलाई चाहिँ भगवानको चाहिँ आभास हुनु पर्यो, मलाई भगवान देख्नु पर्यो, कसरी हुन्छ म जे पनि म गर्न तयार छु, मलाई भगवानको चाहिँ तपाईँले अनुभूति गराइदिनु पर्यो भनेर चाहिँ एकजना शिष्य गएछ सन्तको पासमा। अब के गरी लु जसरी पनि हुन्छ म जे गरेर मर्नु, तपाईँ मर्नु भन्नुहुन्छ भने म मरिहाल्छु अहिले गएर भन्नुभएछ उहाँले चाहिँ, तर मलाई भगवानको चाहिँ दर्शन गराउनु पर्यो। अब सन्त बहुत अब एकदम गाह्रो पर्यो सन्तलाई पनि, के गर्ने के गर्ने होइन, अब कसरी उसलाई भगवान छन् भनेर चाहिँ विश्वस्त पार्नु। फेरि सन्त पनि बहुत बडा सन्त हुनुहुन्थ्यो, अलि आऊ त बाबु भन्नुभयो, आउनुभयो, छ्याममा गाला फुट्ने गरी लगाइदिनु भएछ एक चर्का। अनि आइ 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 के गर्नुभएको तपाईँ यत्रो सन्त भएर पनि अर्कालाई यसरी चोट पुर्याउने हो, दुखाउने हो? मैले कहाँ तिमीलाई चोट पुर्याएँ राजा, मैले त तिमीलाई दुखाएको त मैले त देखेकै छैन भन्नुभयो सन्तले त। अनि दुखाएको देख्छ कसैले? यो त मलाई त्यसरी पिट्नु भएको छ, तै पनि तपाईँ यस्तो कुरा गर्दै हुनुहुन्छ, दुखेको कसरी देखिन्छ? हो तिमीले उत्तर यिनीले भेटिहाल्यो। जबसम्म तिमीले दुखेको देखे, मैले तिमीलाई दुखेको देखेको छुइनँ यार, मैले हो गालामा चाहिँ हाने, तर तिमी आइया आइया भन्छौ, तर मैले तिमीलाई दुखेको त देखिनँ, दुखेको देखिन्छ त देखिँदैन नि त। तर उसले के गर्यो, महसुस गर्यो। हो परमात्मा भनेको देखिने चिज होइन, परमात्मा भनेको महसुस गर्ने चिज हो। हो यो चिजलाई तिमी जान, तिमी यो आँखाले नाङ्गो शरीरले हेर्न नखोज, तिमी भित्रको सुर्तीको आँखालाई खोल।
अनि मात्रै तिमीले यो आफ्नै दिलमा उस दिदारलाई देख्छौ, उस परमपिता परमात्मालाई देख्छौ। तिमी आफूले बोलेको बोली बोलीमा परमात्मा रमण गरिरहनु भएको देख्छौ। तिमी आफू हिँड्दाखेरि परमात्माको छलक, त्यो लचक तिमी देख्छौ। तिमी आफू खान्छौ स्वाद उस परमात्माको, ऊ अगम्य चिजको तिमीले अनुभूति गर्न सक्छौ। त्यो भएर हेर्नुहोस्, यहाँ हामी कुनै आधारमै छैनौँ, उही परमात्माको ऊर्जामा तपाईँ हामी बसेर खेलेको छौँ, नाचेको छौँ, हिँडेको छौँ। त्यो भएर साहेबले सम्झाउनु भयो, मेरा मुझ में कुछ नहीं, जो कुछ है सो तोर, तेरा तुझको सौंपता हूँ तो क्या लागत है मोर। जो जसको हो त्यसैलाई दिएँ मैले। अब यो चिजलाई तपाईँ हामीले सम्झिनुपर्छ, बुझ्नुपर्छ। हेर्नुहोस्, जबसम्म यो चिज अब साहेबले धेरै त्यो आत्मज्ञान बिना भट्केका छौँ हामी। तपाईँ हामी हेर्नुहोस्, न कोही गया न कोही आया, न कहीँ जाना न कहीँ आना। बहुत राम्रो प्रकारले सम्झाउनु भयो, कहीँ सुविधै छैन, तिमी जान, यो देहमा आउँदाखेरि तिमी जान, यो यतिखेर मात्रै तिमी पराविद्यालाई चाहिँ तिमीले प्राप्त गर्न सक्छौ, होइन? अब यो चिजलाई जान्न सक्छौ, यतिखेर उस परमात्मा विराजमान हुनुभएको छ। अब हामी चाहिँ बाहिर बाहिर कति राम्ररी सम्झाउनु भयो परमात्माले। अब मृगको नाभीमा चाहिँ कस्तुरी छ, तर अज्ञानताको कारणले के गर्छ, ऊ वन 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 भौतारिरहन्छ। यही गति कति राम्रोसँगले सम्झाउनु भयो। जसले यति कुरालाई चाहिँ बुझ्दछ, हेर्नुहोस्, उसको जीवनबाट दुःख जान्छ। धेरै धेरै उदाहरण दिनुभयो कबीर साहबले। पपियाको उदाहरण दिनुभयो, चरा पपिया जैसे स्वात, यति एक थोपा चाहिँ पानीको निम्ति चाहिँ पपिया भन्ने एउटा जुन चरा हुन्छ, उसले पिउ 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 गरेर रटन लाउँछ अरे एक थोपा पानीको लागि। अब यस्तो जल खोला नाला सबैतिर छ नि त, तर उसलाई त्यो पानी चाहिएन अरे। हे परमात्मा, मलाई त तपाईँले दिएको पानी मात्रै चाहिन्छ। उसले पिउ पिउ गरेर आफ्नो जीवन आहुति लाउँछ, तर मलाई तपाईँले दिएको पानी मात्रै चाहिन्छ। उसले अरू पानी म ओर निर नहीं भाइ, अरू पानी मलाई चाहिएन, तपाईँले दिएको पानी मात्रै चाहियो। त्यति रटन, यानि कि उस नामको रटन तपाईँ हामीले चाहिँ त्यसरी लाउन सकियो भने उस परमात्मालाई चाहिँ तपाईँ हामीले यी आफूभित्रै खेलेको, नाचेको, बोलेको, हिँडेको, सारा थोक गरेको देख्न सक्छौँ तपाईँ हामीले। त्यो भएर धेरै धेरै उदाहरण, अनल पंक्षीको उदाहरण दिनुभयो हामीलाई, हेर्नुहोस्, पृथ्वी भावको उदाहरण दिनुभयो, मृगको उदाहरण दिनुभयो, सर्पको उदाहरण दिनुभयो। जति पनि चिजहरू हुनुहुन्छ, जीवलाई जगाउनको लागि कुनै पनि चिज कसुर छोड्नु भएन। आज तपाईँ हामी त हेर्नुहोस् यति धेरै भाग्यमानी छौँ कि मलाई त यो अर्थमा यति धेरै खुसी लाग्छ कि कहिलेकाहीँ कति धेरै भाग्यमानी तपाईँ हामी। बुद्धले हेर्नुहोस् आफूलाई कति तडपाएर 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 असल हिरा ज्ञान दिनुभयो तपाईँ हामीलाई। आज तपाईँ हामी त्यति तडपिनै पर्दैन, तर आज तपाईँ हामीले त्यो कष्ट गर्नु पर्दैन, तपाईँ हामीले घर पनि छोड्नु पर्दैन। सद्गुरु कबीर साहबले त झन् कहाँ जानु, कहीँ जाने सुविधा छैन, तिमी कहीँ नजा, उठौ बैठौ त तेरी परिक्रमा, खाऊ पिउँ त तेरी सेवा। यहाँ त कहाँ जानु, कहीँ जाने ठाउँ छैन, यहाँ म नै छैन, यहाँ केवल परमात्मा हुनुहुन्छ। मैले खाएको कहाँ मैले खाइरहेको छु, यो त परमात्माको सेवा हो, यहाँ म कहाँ छु र? अब सद्गुरुले त्यसरी सम्झ, यहाँ हामी छैनौँ, यहाँ केवल अब हामीलाई यो चिज पत्यार लाग्दैन। किन लाग्दैन त? कर्ममा हाम्रो खोट छ। कहाँ हामी चाहिँ पत्यार लाग्छौँ त? हामीले गलत गरेका छौँ, पाप कर्म गरेका छौँ, अनि फेरि त्यो पापको भागीदारै हुनुपर्छ है भनेर चाहिँ यहाँ हामीलाई चाहिँ बार बार ख्याल गराइरहेछ। यो हामीले आफूले आफूलाई नै यति मारिरहेका छौँ कि यो हेर्नुहोस्, यो सारा केही चिज छैन, यो गन्जागोलबाट चाहिँ एउटा पोको बाँधेर एकतिर फालिदिनुपर्छ, नभए हामी चाहिँ यो संसारमा भट्किन्छौँ भट्किन्छौँ। यो सारा पाप धर्म यो त्यो सारा नियम विनियम यो सारा थोकलाई चाहिँ गर्न छोड्यौँ भने, गर्न थाल्यो भने हामी उस परमात्मासम्म तपाईँ हामी पुग्न सक्दैनौँ र हाम्रो समय निक्लिसक्छ, हामीलाई थाहा पनि हुँदैन, समय बितिसक्छ, समय हाम्रो गइसक्छ। यही चिजलाई तपाईँ हामीले जान्नु छ, बुझ्नु छ। हेर्नुहोस्, यो धेरै बोलेर पनि हुने कुरा छैन, न यो कसैले बोलेर चाहिँ, किनकि अब यो परमात्माको विषय यस्तो छ कि उस परमात्माको त भजन पनि हुँदैन भने उहाँकै कृपाद्वारा तपाईँ हामी बोलेका छौँ, उहाँकै एउटा अनुग्रहद्वारा चाहिँ तपाईँ हामीले उहाँको महिमा गाएका छौँ, होइन? सबै उहाँको कृपाद्वारा भइरहेछ।
किन परमात्माको भजन पनि हुँदैन भन्छन् वास्तवमा भन्नु? किनकि परमात्मा त शब्दमा हुनुहुन्न नि त। यो शब्द त सब तपाईँ सकल पसारा हो। हेर्नुहोस्, शब्द त जन्जाल हो। उस परमात्माको चाहिँ के हुन्छ भन्दाखेरि गुप्त भजन हुन्छ। त्यो भएर त अनामी भन्नुभयो कति महान पुरुषहरूले, अक भन्नुभयो। उहाँको कुनै गुणानुवाद, गुणमा नहुनेको के गुणानु हुन्छ? गुणानुवाद हुन्छ त? यो त सब तपाईँ हाम्रो लागि हो। यो चाहिँ ए यसो भजन कीर्तनमा गएर यसो सुन्ने उ गर्ने भने चाहिँ हाम्रो लागि हो। परमात्माको के गुण गाउनु तपाईँ? उहाँ गुणमै हुनुहुन्न, गुणातीत हुनुहुन्छ उहाँ, उहाँ शब्दातीत हुनुहुन्छ। कुन शब्दले तपाईँ हामी मिलाएर भन्ने? यो चिजलाई जान्नुपर्छ हामीले। हेर्नुहोस्, जो शब्दमा छैन, तपाईँ हामी जति बल गरेर जति मिठा मिठा उच्च उच्च कोटिका शब्द ल्याएर बोले पनि के गर्नु? यो त तपाईँ हाम्रै ख्यालका लागि, तपाईँ हाम्रै चिजका लागि मात्रै हो। जो शब्दमा छैन, जो गुणमा छैन, त्रिगुणातीत छ, जो शब्दातीत छ, जो अकह छ, उसलाई के व्याख्या गर्ने अब तपाईँ हामीले? यो जति पनि छ यो भक्तिको मार्ग, यो केवल मनुष्य जीवनको लागि मात्रै हो। उस परमात्माको गुण तपाईँ हामीले गाउनु पर्दैन। हेर्नुहोस्, यो त सिर्फ तपाईँ हामीलाई आफूले आफूलाई अपग्रेड गरेर लिएर जानका लागि मात्रै हो। अब यसरी भन्दाखेरि के भनेको होला भने जस्तो पनि हुन्छ फेरि। यहाँ परमात्माको गुण अब नाम केही गर्नु पर्दैन भन्ने कुरा भन्दाखेरि अचम्मको कुरा गर्यो भन्ने पनि हुन्छ, वास्तवमा हो पनि फेरि, होइन? के भनेको बहुलाएछ भन्ने पनि हुन्छ है फेरि यहाँनिर चाहिँ। तर वास्तवमा कुरा यो हो, जबसम्म यो वास्तविक कुरालाई चाहिँ तपाईँ हामीले जान्न सक्दैनौँ, बुझ्न सक्दैनौँ, तबसम्म शब्दकै पछि दौडन्छौँ तपाईँ हामी, दुःख पाउँछौँ। यो जीवन पनि तपाईँ हाम्रो व्यर्थैमा जान्छ। हेर्नुहोस्, त्यो भएर शब्दको खेलतिर नलाग्नु। शब्द त नदी बगे जसरी बगिरहेको छ, उसको पछि पछि दौडिने होइन। हामी निशब्दतिर जाने हो, उस अनामीको भक्ति गर्ने, उस गुप्त सुमिरन गर्ने हो, यो जापलाई छोडिदिने हो, अजपामा जाने हो, उस सतनामको चाहिँ उपासी बन्ने हो भन्दै अब आफ्नो वचनलाई धेरै टाढा नपुर्याइकन यी सद्गुरुको चरणमा राख्न चाहन्छु। र जति पनि शब्द दिनुभयो सद्गुरुलाई धेरै धेरै धन्यवाद। र हजुरहरूले मेरो टुटे फुटेको वचनलाई चाहिँ राम्रोसँगले सुनिदिनु भयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै बोलिए सद्गुरु कबीर साहेबको चरण कमलमा, चार गुरु वंश 42को चरण कमलमा, हरिधर्मदास साहेबको।